गाजामा युद्धविराम र बन्धकको रिहाईका लागि नयाँ सम्झौतामा पुग्न मध्यस्थकर्ताले प्रयास तीव्र पारेका छन्। तर हमासमा एक वरिष्ठ अधिकारीले बीबीसीलाई बताएअनुसार इजरायलसँग अझै वार्ता भएको छैन। यस्तो भनाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र इजरायल युद्धविराममा सहमत भएदेखि ठूलो प्रगति भइरहेको बताएको समयमा आएको हो। ट्रम्पले मध्यपूर्वका लागि आफ्नो विशेष दूत स्टिभ विटकफले इजरायल र हमास सम्झौताको नजिक रहेको दावी गरे। यसैबीच हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले बुधबार इजरायली आक्रमणमा 45 प्यालेस्टाइनीको मृत्यु भएको बताएको छ। यस्तै इजरायली सेनाले मङ्गलबार भएको बम आक्रमणमा आफ्ना 7 सैनिक मारिएको बताइएको छ। हमासले यस आक्रमणको जिम्मेवारी लिएको छ।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले।